दर्शकबिन अहिले वडा अध्यक्षज्यू चाहिँ आएर यो
माथि गराउने
जेसिबीले खदाएको छ है।
जुन खोलाको बारेमा उहाँले अहिले अवलोकन गरिराख्नु भएको छ।
7 फिट 6.5 माथि बस्यो भने यसपालि गहिराएर लगेको छ। अब यो तपाईँको यहाँ परको जालीहरू भत्काएर अझै पनि जालीबाट ढुङ्गाहरू झर्ने चाहिँ अब क्रम जारी नै छ। यहाँ पर यो कुनामा। हजुर। अनि यहाँ यस्तो भएछ
पहिला खोला छ नि त, पहिला खोला यहाँ यस्तो माथि
हो त नि। अब तपाईँको सफा हेर्नु न, यो पल्लोपट्टिको खोला र यो खोला बराबर थियो र डिभाइडेड भएर बस्यो। यसपालि चाहिँ यो खोला चाहिँ एक्कासी यहीँ मात्रै आयो कि यतापट्टि मात्रै। अनि तपाईँको गहिराएर गयो, यो पुरै हानेर गयो। अब पनि हामीले अब यतिकै नर्मली सोचेर बस्यो भने अब हामीले कुनै दिन ठुलो क्षति झेल्न तयार हुनुपर्छ कि यहाँको गाउँवासीले।
के देख्यो भने म अब यो खोलाको टेलिफोनमा बसेको 2040 साल
हजुर
40 सालदेखि निकालेमा बस्दाखेरि यो खोलाको प्रकृति मलाई थाहा छ कि यो मैले हिजो तपाईँ लाइभ हेरेँ हिजो, यो जेसिबीले कसले खदालो होला भन्ने हिसाबले त्यहाँबाट देखिन्छ कि आँखाले हेर्दा नि।
हजुर हजुर
तर यथार्थमा यो जिन्दगीमा 40 सालदेखि यता यो खोला आफै गहिरिएको यो पहिलो हो।
हजुर, यो फर्स्ट टाइम हो, फर्स्ट टाइम।
यो चाहिँ म खोलाको सतह यहाँ हो माथि, योभन्दा अझै माथि थियो।
हजुर
तर अब यसलाई ढुङ्गा ढुङ्गाबाट यसरी टर्क्यो भने त्यो ढुङ्गाको लेयर तल बाल्लो, त्योभन्दा मुनि माटो रहेछ। माटो भेटेर लगेर गएपछि यो अब यसले जमिन तल मुनि खदाल्यो, झन् तल गहिरैमा जान्छ।
हजुर
यो एउटा नयाँ नयाँ चाहिँ नि ढङ्गले आयो खोला। मैले यहाँ चाहिँ यसो हेरेँ कि नयाँ, त्यो पनि धेरै माथि होइन, यहाँबाट यहीँबाट आउने कि माथि
हजुर हजुर, यसपालिको खोलाले चाहिँ नयाँ स्टाइलले नै आयो। यो यहाँ माथिबाट।
त्यसो हुँदा यसले मैले जान्दाखेरि अब तपाईँहरू यहाँ त यहाँ बसोबास गर्नुहुन्छ, मेरो बसोबास निरारण बस्ती।
हजुर
यसलाई यता आएर यो खोला यसरी डाइभर्ट भयो भने यसलाई बजाउँछ। जो तल गयो नि, तल गहिरिएर जाँदा चाहिँ गहिरिएर जाँदा चाहिँ यसले बिगार गर्दैन।
हजुर,
तर के गर्छ भने यो एरियालाई जोखिम बनायो।
जोखिम बनायो।
अब हजुरको के गरौँ मैले जान्दा चाहिँ हामी तुरुन्तै भोलि, आज पनि बिदा छ, सुन्नु है, आज पनि बिदा, भोलि पनि बिदा छ।
भयो भएको लगने लाएर बसियो यहीँनिर। यो लगेपछि त हामी त एकदम।
भोलि मलाई लाग्छ रथ बिदा भनेर प्रदेशले गर्यो, आज नेपाल सरकारले नि गरिरहेको छ यो कृष्ण अष्टमी भनेर।
हजुर
यदि भोलि बिदा होइन, बिदै छ भोलि, पर्सि चाहिँ तपाईँहरू फर्स्ट हाफमा आउनुहोस्, म यहाँबाट लेखेर यहाँ तपाईँको निवेदन टिएलओ मार्फत तपाईँले सबै यो यति एरियाका क्षतिग्रस्त हुने आदरणीय दाजुभाइहरूले सही गरेर टिएलओ मार्फत सिपाही एउटा वडामा आउनु, म वडाबाट विपद धरानमा चाहिँ नि स्थानीय सरकार भएपछि धरान वन तथा वातावरण विपद वातावरण शाखा छ,
भोलि बिदै हो सर।
हजुर,
त्यहाँ कुराकानी भोलि नै पर्सि नै पठाएर म गरौँला। र अब नगर प्रमुखज्यू आज काठमाडौँ जानुभयो होला, उहाँ मलाई लाग्छ भोलि बेलुका नभए पर्सि बिहान आइहाल्नुहुन्छ र डकुमेन्टको तयारी हुन्छ। अब यसलाई जोखिम न्यूनीकरणको लागि म अहिले महाशाखा प्रमुखलाई फोन गर्छु, फोन गरिसकेपछि उहाँहरूको पनि नजर आओस् र यसलाई यो चाहिँ मलाई लाग्छ गहिरिँदै जाँदैछ अझै।
वडा अध्यक्ष पछाडि जानु।
गहिरिँदै गइरहेको छ
अब यो पानी हिजोकै जस्तो पर्ने भने अझै गहिरिन्छ, हेर्नुहोस् है, गहिरिँदाखेरि यतातिर जोखिम पार्छ फेरि यो जब गहिरिन्छ नि अनि जोखिम यता पार्ने।
अब। हजुर हजुर, यो चाहिँ धस्दै जाने हो, धस्दै जाने हो कि।
ल यसो हुँदाखेरि यो मेरो मैले भने 40 सालदेखि यता यो खोला गहिरिएको मेरो आँखाले मेरो जीवनमा पहिलो हो यो।
मैले पनि देखेपछि अब फेरि यो पहिलोचोटि हो, पहिलो रेकर्ड हो कि यसपालि नै यस्तो भएको चाहिँ हो।
जेसिबीले खदाल्दा पनि यसरी कोरिँदैन खोला, तर यस्तो खदालियो। अब हजुरको यहाँ मुनि अझै नरम नरम माटोहरू भेट्दैछ यसले,
हजुर, मुनि मुनि त अब नरम नरम माटै छ होइन, जाँदैछ मुनि मुनि गइरहेको छ।
र अझै जाँदैछ तल। हो
तपाईँको आज हेरो भोलि हेरो दिन प्रतिदिन यो चाहिँ पुरा गहिरिँदै गइरहेको अवस्था छ कि यहाँ चाहिँ।
र भइदियो के त भन्दा जाली यो तलको लागि जुन बाँधेको छ नि जाली, त्यसलाई नफुटायो भने फुटाएन भने फेरि त्यो अग्लोले गर्दा मात्रै बाँच्यो।
हजुर
अब यहाँ जोखिम गर्दैछ।
हजुर हजुर, त्यो अग्लोले
अब यो जाली यस्तो जाली नलागेको भए हुन्छ। अब हामी जालीको व्यवस्था गर्दा यस्तो औलो लाउनुपर्छ, यस्तो लगाएर मलाई लाग्छ यसलाई सम्बन्धित चाहिँ विपद महाशाखाले हेरेर यो काम गर्छ।
त्यो
र हेरौँ न, यो माटै कति माटो निकाल्यो नि त
कति माटो यहीँ माथिबाट कति माटो भेटेपछि चाहिँ यसले जहाँ पछि भेट्यो त्यसले त्यतैपट्टि।
गरिहाल्यो। हजुरको चाहिँ खोलाको यो सेउती खोलाको मापदण्ड चाहिँ यो चाहिँ 2074मै यसलाई सङ्घीय सरकारले करिडोरको मापदण्ड अनुसार मापन गर्दा यो खोला सेन्टर हो, जहाँ सेन्टर बनाएर 15 मिटर यता 15 मिटर उता अनि त्योभन्दा उता 30 यता 90 मिटरको एरिया हो। त्यसो हुँदा यो खोला यता आएको छ, यो खोलालाई सेन्टर बनाएर यो अहिले जुन अब यो भाल चाहिँ यो भन्छ नि, अब यसको समय सके पछाडि नगरपालिकाले सीमाङ्कन गर्ने योजनामा अगाडि बढिरहेको छ। किनभने यो हाई टेन्सन तार सार्नको निमित्त र कोरिडोरको लागि एउटा समिति बनेर त्यसले रिपोर्ट दिइसकेको छ। खोलालाई चाहिँ सेन्टर गरिदिन्छ। खोला सेन्टर गर्दा यो अन्ततगत यता आइरहने होइन, यसलाई बिचमा राखिन्छ, त्यसलाई नगरले योजना बनाएर अगाडि बढ्छ।
बिचमा
र अहिलेलाई चाहिँ यो पानीको रोकथामलाई चाहिँ अब अघि मैले भने सम्बन्धित विपद महाशाखासँग समन्वय म गराइदिन्छु।
तत्कालको रोकथामको
भइदियो तर आज बिदा भोलि बिदा, र विपद महाशाखाले आएर हेरेर यसलाई यो विपदको चाहिँ नि विज्ञहरूले निकाल्छन् यसको डेटा। अनि त्यो पछाडि वडाले त गर्ने भन्दा नगरमै बजेट छ, वडाले हामीले पनि आफ्नो हिसाबले अगाडि बढ्ने हो। न्यूनीकरण
जस्तो यसलाई चाहिँ ग्याबिन जालीहरू नै लगाउनु पर्छ होला अहिले तत्काल यसो सामान्यतः हेर्दाखेरि
जाली पनि हेर्नुहोस्, अब जाली पनि अहिले तपाईँ हामीले हेर्दाखेरि जाली कहाँ लाउने, खोला तल गहिरिएर गएको छ, अनि यहाँ माथि जाली लाउँदा त्यो झन् जोखिम हुन्छ।
त्यही त गहिरिएर गएको छ,
हेर्नुहोस्,
जोखिमपूर्ण हुन्छ।
कोल्टिएर जाला,
सबभन्दा बेस्ट चाहिँ यो खोला अलिक पानी सुक्नु पऱ्यो। पानीको सतह सुकिसकेपछि अनि खोलालाई डिमार्केसन गर्नैपर्छ। हामीले बिचमा लगेर खोला नलगिकन
हो डोजर ल्याएर चाहिँ बिचमा कुदाउनै पर्छ।
जेसिबीले
अब जाली लाउँदा पनि त अध्यक्षज्यू अब जस्ता अलिकति खन्नै पर्छ मुनि होइन, खन्दाखेरि नखनी त हुँदैन। अब अध्यक्षज्यूले भने जस्तो अहिले यो बनायो फेरि उडाइ नै
जाली लाउँदा त खन्नै पर्यो।
यो त उडाइहाल्छ।
हाल्छ, उडाइहाल्छ। तर हामीलाई जहाँसम्म लाग्छ कि हामीले यो अहिले यहाँ जाली चाहिँ यहाँ अगाडिपट्टि झरेर ढुङ्गा झर्ने क्रमै छ त्यहाँ,
हो
यहाँ पल्लोपट्टि बिचमा
यहाँ पल्लोपट्टि।
हो,
अनि हो त्यो चाहिँ के गर्ने, त्यसलाई चाहिँ कसरी रोकथाम गर्ने भन्ने चाहिँ हो हाम्रो होइन। अब सबभन्दा मेन हामीलाई अहिले यतिखेरको अवस्थामा चाहिँ हामीले गर्नुपर्ने हेर्नुपर्ने चाहिँ त्यहाँ मेन त्यहाँ त्यो एउटा देखिएको छ।
यो यसरी नै बगिरह्यो भने चाहिँ 24 घन्टाभित्रमा चाहिँ यसले चाहिँ क्षति पुर्याइसक्छ।
होइन, अहिले भनौँ महानगरपालिकामा जेसिबीहरूको व्यवस्था छ, तर भइदियो भन्दा के त भन्दा खोलाको त घट्दो होइन बढ्दो छ, छिनमै पानी पर्ने छिनमा बढ्ने, यो त जेसिबी यस्तोमा छिर्न सक्दैन।
हजुर हजुर
र जेसिबी ल्याएर जाँदाखेरि जहाँ अब यसलाई तपाईँको उपाय भनेको यो कुइनोट छ नि, यो कुइनोटो काटेर यता पुरेपछि अनि खोला यता लानुपर्छ।
हजुर हजुर हजुर
त्यसो गऱ्यो भने मात्रै यता जो के भन्छ रोकथाम हुन्छ।
हो हो, ठिक।
हो,
होइन हजुरको त्यहाँ जाली लाउने ढुङ्गा लाउने भने त्यो फेरि बगाइहाल्छ।
बगाइ नै हाल्छ।
यो त यहाँ त शक्ति त्यहाँ केन्द्रित भएको छ, हेर्नुहोस् डोलिएको छ, यो छरिएको भए राम्रो हुन्थ्यो
हजुर हजुर, एकदम डोलिएको छ खोला। अब यसकै सतह कति गहिरो छ भन्ने हामीलाई थाहा छैन अहिले, गहिरो छ।
भने गहिरो छ
यो मान्छे हामी तर्न सक्दैन, यसले बगाउँछ।
गाह्रो।
हेर्दा त सानो देखिँदैछ नि होइन, तर यसले त मान्छे बगाउँछ। यहाँ त गहिरो छ, यसको सतह गहिरो भएको हुनाले अहिले हामीले केही पनि अब गर्न यहाँ चाहिँ अब असमर्थ भएको हो।
अहिले नै मैले देख्दा हिजो तपाईँको लाइभ मैले हेरेँ, सबैले संसारले हेरिरहेको छ। यो माथिल्लोपट्टिको घर अलि यतै भएकोले भन्दा त्यति जोखिम चाहिँ देखिँदैन। तर हामीलाई शङ्का के त भन्दा यो खोला यता आयो भने उति थुम्की दिएन भने गाह्रो।
हजुर हजुर
फेरि यो खोला यस्तो गएर अलिक बढ्यो भने त यसको जुन लेभल बढ्छ नि अनि यता हान्छ, त्यसो हान्दाखेरि यो चाहिँ जानु सम्भावना छ।
हजुर हजुर, अनि चाहिँ हान्छ हान्छ हान्छ, यहाँ चाहिँ जाने सम्भावना छ होइन।
यसलाई मैले के गर्छु भने सम्बन्धित महाशाखासँग
दर्शक महानुभावहरू, अहिले सेउती खोलाको यो 15 नम्बरको यो टोलमा आएर यहाँनिर कसरी समाधान गर्न सकिन्छ भनेर स्थानीय वार्ड अध्यक्षले यहाँनिर प्रत्यक्ष कुराहरू गरिराख्नु भएको छ।